नमस्कार, पब्लिक न्युज अपडेटमा स्वागत छ। म सपना अधिकारी। सुरु गरौं अहिलेसम्मका न्युज अपडेटहरू। 2007 को क्रान्तिदेखि 2062-63 को जनआन्दोलनसम्म बीपी कोइराला र गिरिजा प्रसाद कोइरालाको वैचारिक तथा सांगठनिक जगमा उभिएको नेपाली कंग्रेस अहिले आफ्नो इतिहासकै गम्भीर मोडमा। आगामी मङ्सिरमा 15औं केन्द्रीय महाधिवेशन गर्ने निर्णय भए पनि विशेष महाधिवेशनपछि चुलिएको आन्तरिक द्वन्द्व 6 महिना बित्दा समेत टुङ्गोमा पुग्न सकेन। पार्टी र संसद दुवैमा विवेक र तर्क कमजोर भएको नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको भनाई। विवेक हराउँदा अहंकार र तर्क हराउँदा गाली गलोच हाबी हुने अवस्था सिर्जना भएको जिकिर। राजनीतिलाई नाफाघाटाको हिसाब नभई जनताको सेवाको भावनाबाट अघि बढाउनु पर्नेमा जोड। सरकारको कार्यशैलीका कारण मुलुकको राष्ट्रिय स्वाधीनता, संविधान र लोकतान्त्रिक व्यवस्थामाथि गम्भीर संकट उत्पन्न भएको नेकपा नेता नारायण काजी श्रेष्ठको आरोप। सरकार जनादेशको पालना नगरी उल्टो बाटोमा हिँडेको भन्दै गरे चर्को आलोचना। राज्य फाँसीवाद उन्मुख दिशातर्फ अगाडि बढेको टिप्पणी। संविधानको रक्षाका लागि राजनीतिक दलहरूले साझा दृष्टिकोण बनाउनु पर्नेमा वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईको जोड। मुलुकको लोकतान्त्रिक प्रणाली र संवैधानिक अभ्यासमा देखिएका चुनौतीबारे चिन्ता व्यक्त। अध्यादेश मार्फत शासन चलाउने सरकारको प्रवृत्तिको गरे आलोचना। वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी भन्छन्, मुलुकमा नातावाद र आफन्तवादको सट्टा मूल्य र मान्यतामा आधारित राजनीतिको आवश्यकता छ। निर्वाचनको खर्चको प्रसंग उल्लेख गर्दै अधिकारीले गरे मुलुकको कुल बजेटको तुलनामा राज्यले गर्ने निर्वाचन खर्च ठूलो नभएको तर्क। विश्वविद्यालयहरूमा कायम रहेको राजनीतिकरण पूर्ण रूपमा अन्त्य गर्ने शिक्षा मन्त्री सस्मित पोखरेलको प्रतिबद्धता। आगामी 4 वर्षभित्र विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपमुक्त बनाइने। अबका दिनमा राजनैतिक भागभण्डाका आधारमा नभई योग्यता र क्षमताका आधारमा विश्वविद्यालयको टिम निर्माण गरिने स्पष्टोक्ति। ज्येष्ठ नागरिकको हेरचाह र अधिकार प्रत्याभूतिका लागि सरकारले अलग्गै संरचना बनाउनु पर्ने सर्वोच्च अदालतका न्यायाधीश हरि फुयालको भनाई। नेपालमा तीव्र गतिमा भइरहेको जनसांख्यिक परिवर्तनलाई ध्यानमा राख्दै राज्यले आफ्नो परम्परागत हेरचाह प्रणालीलाई आधुनिक र एकीकृत ढंगले रूपान्तरण गर्नुपर्नेमा जोड। साउन महिनाको अन्त्यतिर 5 दिने भ्रमणका लागि चीन जाने तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। चीनको औपचारिक भ्रमणका क्रममा सभापति लामिछानेले चिनिया विदेश मन्त्री वाङ यी सहित सत्तारूढ दलका उच्च तहका नेताहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम तय। यो भ्रमणमा कुनै पनि सरकारी प्रतिनिधि भने सामेल नहुने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पछाडिपट्टि पूर्वी किनार मनोहरा क्षेत्रमा खुल्ला रूपमा फोहोर थुपारिँदा हवाई उडान सुरक्षा र जनस्वास्थ्यमा असर पर्ने देखियो। खुला क्षेत्रमा मासुको अवशेष, कुहिएका फलफूल तथा प्लास्टिकयुक्त फोहोर फाल्ने क्रम बढेपछि आकाशमा चिल गिद्धको चहल पहल तीव्र बन्यो, जसका कारण दैनिक उडान र अवतरणमा बर्ड स्ट्राइकको जोखिम, स्थानीयमा झाडा पखाला, हैजा र डेंगू जस्ता संक्रामक रोग फैलिने उच्च जोखिम। मनसुन अवधिभर बाढी, पहिरो, कटान, डुबान, चट्याङ तथा सर्पदंश जस्ता विपदको जोखिम उच्च रहने भएकाले विशेष सावधानी अपनाउन सर्वसाधारणलाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आग्रह। यात्रा गर्नु अघि मौसम तथा सडकको अवस्थाबारे जानकारी लिन पनि अनुरोध। सरकारले सहुलियतपूर्ण कर्जामा ब्याज अनुदान सम्बन्धी कार्यविधि संशोधन गरी कार्यान्वयनमा ल्यायो। अब कुनै ऋणीले परिस्थितिजन्य कारणले कुनै त्रैमासिकमा तिर्नुपर्ने किस्ता समयमै भुक्तानी गर्न नसकेमा अर्को त्रैमासिकमा बक्यौता चुक्ता गरी कर्जा नियमित गरेमा ब्याज अनुदान निरन्तर पाउने। यसका लागि बैंक तथा वित्तीय संस्थाले ढिलाइको कारण र कर्जाको सदुपयोग भएको यकिन गर्नुपर्ने। विश्वसनीय, पारदर्शी र पीडित मैत्री प्रक्रियाबाट सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग गठन गर्दै द्वन्द्व पीडितहरूले गरे प्रदर्शन। पीडितको अर्थपूर्ण सहभागिता बिना गठन गरिने आयोगले संक्रमणकालीन न्यायको उद्देश्य पूरा गर्न नसक्ने भन्दै पीडितहरूलाई अनिवार्य सहभागी गराउन माग। वर्षौंदेखि अल्झिएको संक्रमणकालीन न्याय प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकारसँग आग्रह। आफ्नो बसोबास तथा जग्गाको स्वामित्व सुनिश्चित गर्नुपर्ने माग गर्दै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले जारी राखे आन्दोलन। सरकारले वैकल्पिक व्यवस्था नगरी उठीवास लगाएको उनीहरूको गुनासो। सरकारले समस्या समाधान नगरेसम्म आन्दोलन थप सशक्त रूपमा जारी राख्ने चेतावनी। भारत र बंगलादेशलाई बिजुली बेचेर नेपालले गर्यो एकै वर्ष 29 अर्ब 32 करोड रुपैयाँ आम्दानी। नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2082-83 मा बिजुली निर्यात 68% बढ्यो। भारतबाट हुने बिजुली आयात भने घटेर 10 अर्ब 55 करोड रुपैयाँमा सीमित। प्रधानमन्त्री बालेन्द्र शाहले गरे नेपाल अर्ग्यानिक संघका पदाधिकारी तथा व्यवसायीहरूसँग छलफल। सो अवसरमा प्रधानमन्त्रीले जैविक कृषिको प्रवर्धन, उत्पादन तथा निर्यात क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताएको संघका अध्यक्ष बास्कोटाद्वारा जानकारी। आफूले राखेको मलमा अनुदान दिनुपर्ने मागप्रति प्रधानमन्त्री सकारात्मक रहेको उल्लेख। चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले सुरु गरे 24औं अनसन। यसअघि नै सरकारलाई माग पूरा गर्न दिएको साउन 5 गतेसम्मको समय सीमालाई पूर्ण रूपमा बेवास्ता गरेपछि पुनः अनसन सुरु गर्नु परेको डाक्टर केसीको भनाई। भारतको राजधानी नयाँ दिल्लीमा भइरहेको विद्यार्थीहरूको तीव्र विरोध र संसदमा जारी चर्काचर्की बीच प्रधानमन्त्री नरेन्द्र मोदीले सार्वजनिक गरे सरकारको धारणा। प्रश्नपत्र चुहावटका मुद्दाहरू चलाउन फास्ट ट्र्याक अदालत गठन गर्ने निर्णय गरेको जानकारी। आफ्ना युवाहरूको भविष्यमाथि आघात पुर्याउने प्रयास गर्ने कसैलाई पनि नछाड्ने चेतावनी। र पाकिस्तानको इस्लामाबादमा जारी कावा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो हार। आज भएको खेलमा नेपाल श्रीलङ्कासँग 3-2 सेटमा पराजित। पब्लिक न्युज अपडेट अहिलेलाई सकियो। हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।